Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। यहाँहरूलाई स्किल टेस्टमा सोधिने सानो आन्जन म्यानुअलको औद्योगिक सुरक्षा म्यानुअलको प्रश्नहरू र उत्तरहरू सरल भाषामा अध्यापन गर्न गइरहेको छु। छुजेखु शीर्षक 9 안전장치 सुरक्षा उपकरण थोप्लो भनेको र सिसल सुविधा हेचे हेजी खुम्जी खोल्न र विच्छेद निषेध, खोल्न र हटाउन निषेध भनेको, विच्छेद भनेको विच्छेद गर्ने निषेध, खोल्न र विच्छेद गर्ने निषेध भनेको हटाउन निषेध, विच्छेद भनेको हटाउन निषेध। 안전장치 सिसरी सुरक्षा उपकरण सुविधा 무엇인지 알고 있나요? के हो, के होला अथवा 무엇인지 के हो थाहा पाइरहनु भएको छ, के हो त? 안전장치 시설이란 सुरक्षा उपकरण सुविधा भन्नाले 기계나 설비를 사용하는 작업자를 मेसिन वा उपकरण 사용하는 प्रयोग गर्ने 작업자를 कामदारलाई सागोरो부터 दुर्घटनाबाट फोहाकी उहे बचाउनको लागि भनेको जोगाउनको लागि सल्छियानो जडान गर्ने फो सल्बेमिदा सुरक्षा उपकरण हो, सुरक्षा उपकरण हो। ल 안전장치 시설이란 सुरक्षा उपकरण सुविधा भन्नाले 기계나 설비를 사용하는 작업자를 मेसिन अथवा उपकरणलाई प्रयोग गर्ने कामदारलाई सागोरो부터 दुर्घटनाबाट फोहाकी उहे जोगाउनको लागि बचाउनको लागि सल्छियान जडान गर्ने फो सल्बिमिदा सुरक्षा उपकरण हो। यसले भन्नु खोजेको कुरा के सुरक्षा उपकरण सुविधा भन्नाले मेसिन अथवा उपकरण चलाउने कामदारलाई दुर्घटनाबाट बचाउनको लागि जडान गर्ने सुरक्षा उपकरण हो। अब यसलाई यहाँबाट लगे हुन्छ। छागब चारुली छागब चारो सागरो부터 फोहागी उहे कामदारलाई दुर्घटनाबाट बचाउनको लागि सल्छियान फो सल्बिमिदा जडान गर्ने सुरक्षा उपकरण। Very good. अब यो पुरै जाने त राम्रो। 안전장치 시설이란 सुरक्षा उपकरण सुविधा भन्नाले खिगे सल्बे खिगेना मेसिन अथवा सल्बिरुल सायङानुन मेसिन अथवा उपकरण प्रयोग गर्ने छागब चारुल कामदारलाई सागोरो बुद्ध दुर्घटनाबाट फोहागी उहान र फोहागी उहे बचाउनको लागि जोगाउनको लागि सल्छ्यानुन सल्बिमिदा जडान गर्ने फो सल्बिमिदा सुरक्षा उपकरण हो। त्यो नै के हो? 안전 चाङची सिसर हो। यसले भन्नु खोजेको कुरा के नि सुरक्षा उपकरण सुविधा भन्नाले मेसिन अथवा उपकरणलाई प्रयोग गर्ने कामदारलाई दुर्घटनाबाट जोगाउनको लागि जडान गर्ने सुरक्षा उपकरण हो। त्यो नै के हो? 안전장치 시설। भेरी गुड। अगाडि बढौँ। यति मात्र भने पनि हुन्छ। छागबचारो सागरो बुथा फोहागी उहे जोगाउनको लागि सल्स्यानु फोहो सल्बिमिदा। भेरी गुड। अगाडि बढौँ। हेछे हेजिगा खोल्ने र विच्छेद गर्ने, विच्छेदन मुसुन तुसिन्जी के अर्थ हो अथवा अर्थ के हो अथवा के अर्थ हो? 알고 있나요? थाहा पाइरहनु भएको छ, थाहा पाइरहनु भएको छ। के हो त? खोल्ने र विच्छेद गर्ने भने के हो त? हेछे हेजिरान खोल्ने र विच्छेदन भन्नाले खिगे जाङछी खुजुमुल थुङल मेसिन उपकरण निर्माण संरचना आदिलाई, निर्माण संरचना आदिलाई वल्ले साङथेस वास्तविक अवस्थाबाट भनेको मूल अवस्थाबाट, वास्तविक अवस्थाबाट भनेको मूल अवस्था, पहिलाको जस्तो वास्तविक अवस्थाबाट फुल्ली हागना छुटाउने अथवा छुटाउने वा 안전 기능통을 सुरक्षा कार्य आदि, सुरक्षा कार्य आदि 정지시키는 것입니다. रोक्ने कुरा हो, रोक्ने कुरा हो। ल हेछे हेजिरान खोल्ने र विच्छेदन भन्नाले खेगे जङ्छ खेगे छाङछी मेसिन उपकरण खुजुमुल तुमुल निर्माण संरचना आदिलाई वल्ले 형태에서 भनेको वास्तविक स्वरूपबाट वल्ले साङथेस वास्तविक अवस्थाबाट फुल्यागना छुट्याउने अथवा छुटाइदिने अथवा आन्जन खिनुङ थुङल सुरक्षा कार्य आदिलाई छङ्जी सिक्नु खसिन्दा रोक्ने कुरा हो। त्यो नै हेछे र हेजी हो। यसले भन्न खोजेको कुरा भने हेछे र हेजी भन्नाले खोल्ने र विच्छेदन भन्नाले मेसिन उपकरण निर्माण संरचना आदिलाई मूल अवस्थाबाट भनेको जुन पहिलाको अवस्था त्यो अवस्थाबाट छुट्याइदिने अथवा सुरक्षा कार्यलाई रोक्ने कुरा हो। सुरक्षा कार्य आदिलाई रोक्ने कुरा नै हेछे र हेजी हो। यसले सुरक्षा कार्य पनि रोक्छ, वास्तविक अवस्थाबाटै छुट्छ। अब यसलाई यति गरे हुन्छ, वल्ले साङथेस वास्तविक अवस्थाबाट फुल्लिआगन छुट्याउने अथवा आन्जन खिनुङ थुङल सुरक्षा कार्य आदिलाई छङ्जी सिकिनुङ खसिम्दा रोक्ने कुरा हो। यो नै हेछे र हेजी हो। यसले भन्न खोजेको कुरा के वल्ले साङथेस फुल्यागन वास्तविक अवस्थाबाट मूल अवस्थाबाट छुट्याइदिने अथवा जुन पहिलाको अवस्था छ त्यसबाट छुट्याइदिने अथवा आन्जन खिनुङ थुङल सुरक्षा कार्य आदिलाई छङ्जी सिकिनुङ खसिम्दा रोक्ने कार्य। सुरक्षा कार्य पनि यसले काम गर्दैन, रोकिदिन्छ र वास्तविक अवस्थाबाट मेसिन पनि छुट्छ। नेपालीमा सुन भन्दाखेरि के भने खोल्ने र विच्छेदन भन्नाले मेसिन उपकरण निर्माण संरचना आदिलाई मूल अवस्थाबाट छुटाउने वा सुरक्षा कार्य आदिलाई रोक्ने कुरा हो। यसलाई कोरियनमा भन्नु पर्यो भने हेछे हेजिरान खोल्ने र विच्छेदन भन्नाले खेगे जाङछी खुजो मुलथुङल मेसिन उपकरण निर्माण संरचना आदिलाई होल्ले ह्याङथे अथवा होल्ले साङथे वास्तविक अवस्थाबाट फुल्यागन छुट्याउने अथवा आन्जन खिनुङ थुङल सुरक्षा कार्य आदिलाई छङ्जी सिकिनु कसिम्दा रोक्ने कुरा त्यो नै हेछे र हेजी हो। भेरी गुड। अगाडि बढौँ।
안전장치 시설을 सुरक्षा उपकरण सुविधा 왜 해체하면 안 돼요? किन खोल्ने र विच्छेदन अथवा विच्छेद गर्नु हुँदैन, गर्नु हुँदैन। किन गर्नु हुँदैन भने दुर्घटना रोक्न सकिँदैन। ल 안전장치 시설을 सुरक्षा उपकरण सुविधालाई 해체 해지하면 खोल्ने र विच्छेद गर्यो भने विच्छेद आन्दनी हुनु गर्न नहुनु कारण, गर्न नहुनुको कारण 안전장치 시설을 सुरक्षा उपकरण सुविधा, सुरक्षा उपकरण सुविधा, सुरक्षा उपकरण सुविधा 해체하면 खोल्ने र विच्छेद गर्यो भने, विच्छेद गर्यो भने 기계가 고장 나거나 मेसिन बिग्रने वा मेसिन बिग्रने वा 사람이 실수했을 때 मान्छेले गल्ती गरेको बेला, मान्छेले गल्ती गरेको बेला सागो를 막아줄 수 없기 때문에 दुर्घटना रोक्न नसकिने भएको कारणले गर्दा, दुर्घटना रोक्न नसकिने भएको कारणले गर्दा। Very good. यसले भनेको कुरा के भने 안전장치 시설을 해체하면 안 되는 이유는 सुरक्षा उपकरण सुविधालाई खोल्ने र हटाउनु नहुनुको कारण चाहिँ 안전장치 시설을 해체하면 सुरक्षा उपकरण सुविधा खोल्ने र विच्छेदन गर्यो भने 기계가 고장 나거나 मेसिन बिग्रदा अथवा 사람의 실수를 했을 때도 मेसिन बिग्रदा अथवा मान्छेले गल्ती गरेको बेलामा पनि 사고를 막아줄 수 없기 때문입니다. दुर्घटना रोक्न नसक्ने भएको कारणले गर्दा। यसले भन्न खोजेको कुरा के भने सुरक्षा उपकरण सुविधालाई खोल्न र विच्छेदन गर्न नहुनुको कारण चाहिँ सुरक्षा उपकरण र सुविधालाई चाहिँ विच्छेद गर्यो भने दुर्घटना हुँदा अथवा मान्छेले गल्ती गरेको बेलामा पनि दुर्घटना रोक्न नसक्ने भएको कारणले गर्दा। अब यसरी सर्लक्कै जाने तर हाम्रो, तर यति त जान्नुहोस्, 기계가 고장이 나거나 यहाँबाट मेसिन बिग्रदा वा 사람의 실수를 했을 때 मान्छेले गल्ती गरेको 사고를 막아줄 수 없기 때문입니다. दुर्घटना रोक्न नसक्ने भएको कारणले गर्दा यति जान्नुहोस् ल। मेसिन बिग्रदा अथवा मान्छेले गल्ती गरेको बेलामा पनि दुर्घटना रोक्न नसक्ने भएको कारणले गर्दा त्यो चाहिँ सुविधा हटाउनु हुँदैन भनेको 안전장치 시설लाई खोल्ने र हटाउने काम, विच्छेद गर्ने काम गर्नु हुँदैन। यो पुरै जान्दा त राम्रै हो। 안전장치 시설을 해체 해지를 하면 안 되는 이유는 안전장치 시설을 해체하면 사고가 나거나 दुर्घटना उत्पन्न हुँदा अथवा मान्छेले गल्ती गरेको बेलामा पनि दुर्घटनालाई रोक्न नसक्ने भएको कारणले गर्दा हो। यति जान्दा राम्रो, नभए पनि 기계가 고장이 나거나 मेसिन बिग्रदा अथवा 사람의 실수를 했을 때도 मान्छेले गल्ती गरेको बेलामा पनि 사고를 막아줄 수 없기 때문에 दुर्घटना रोक्न नसक्ने भएको कारणले गर्दा सुरक्षा उपकरण सुविधा र सुविधालाई खोल्ने र विच्छेद गर्ने काम गर्नु हुँदैन। Very good. 기계 안전장치를 मेसिनको सुरक्षा उपकरण 해체하고 खोलेर 작업하면 काम गर्यो भने 어떤 위험이 있나요? कस्तो खतरा होला, कस्तो खतरा होला, मान्छे च्यापिन सक्छ भने 기계 안전장치를 मेसिनको सुरक्षा उपकरणलाई 해체하고 खोलेर, अब सुरक्षा उपकरण छैन, ब्रेकै छैन, बटनै छैन, रोक्ने बटनै छैन भने छागामा काम गर्यो भने अत्तन 위험이 있나요? कस्तो खतरा होला। 안전장치를 सुरक्षा उपकरण 해체하고 खोलेर 작업하면 काम गर्यो भने 기계 낄 수 있습니다. मेसिनमा च्यापिन सक्छ, मेसिनमा च्यापिन सक्छ। फिनिस्ड। यसले भन्न खोजेको कुरा पनि यदि केही त यति लामो जान्ने हो भने 기계 낄 수 있습니다. मेसिनमा च्यापिन सक्छ, सिद्धो भनेको 안전장치를 해체하고 작업하면 सुरक्षा उपकरण चाहिँ खोलेर काम गर्यो भने 기계 낄 수 있는 मेसिनमा च्यापिन सक्छ। त्यही भएर चाहिँ 안전 기계 안전장치를 해체하고 작업을 하면 안 돼요. अथवा 기계 낄 수 있으면 मेसिनमा च्यापिन सक्छ, यति भने पनि हुन्छ। अथवा यो पनि सजिलो छ, 안전장치를 해체하고 작업하면 기계 낄 수 있는 मेसिनमा च्यापिन सकिन्छ। यति गरेपछि यो कुरा बुझ्नुभएको भन्ने लागेछ। खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानल र नमस्कार इन्स्टिच्युटको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न र रचनात्मक सुझाव दिन नभुल्नुहोला। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यहाँहरूको सफलताको लागि सदाबार यहाँहरूलाई शुभकामना दिइरहनेछु। ओटिस प्लेटफर्ममा बेसिकदेखि एडभान्ससम्मका सम्पूर्ण पाठ्यक्रमहरूको पढाइदिएको छु। घरमै बसेर तयारी गर्न नभुल्नुहोला। 감사합니다।